नमस्कार साथीहरू, स्वागत छ। एउटै युट्युबमा राखिएको भिडियोबाट 2 लाख नेपाली रूपैयाँ मेरो ब्याङ्कमा आइसकेको छ। आजको श्रृङ्खलामा हामीले युट्युबबाट नेपालमा हुने कमाई, कस्तो कन्टेन्ट राख्दा धेरै कमाई हुन्छ लगायत जानकारी प्रस्तुत गर्नेछौँ। हजुरहरू हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। करिब एक वर्ष पहिले हाम्रो अर्को युट्युब च्यानल जसमा 2,17,000 भन्दा धेरै सब्सक्राइबर हुनुहुन्छ, रुटिन अफ लोकसेवा इक्जाममा करिब 15 मिनटको भिडियो अपलोड गरेका थियौँ। सबैभन्दा धेरै तलब दिने युरोपका 10 देश भनेर अपलोड गरेका थियौँ। यो भिडियो तयार गर्दै गर्दा त्यस भिडियोमा करिब 9,54,000 भन्दा धेरै भ्युज पुगिसकेको छ र प्रत्येक दिन यो भ्युज बढिरहेको छ। यो भिडियोको एनालाइटिक्समा गएर हेर्दा भ्युज टोटल 9,54,000, यसै भिडियोबाट थपिएको सब्सक्राइबरको सङ्ख्या करिब 12,000 रहेको छ। त्यस्तै इस्टिमेटेड रेभिन्यू 1436 युएस डलर पुगेको छ, अर्थात् नेपाली रुपैयाँमा कन्भर्ट गर्दा 1,98,000 यसै भिडियोबाट आइसकेको छ। तर सबै युट्युब भिडियोबाट यस्तै इन्कम हुन्छ भन्ने हुँदैन। यस भिडियोलाई विशेष गरी विदेशमा बस्ने नेपालीहरूले धेरै हेरेको, भिडियो 15 मिनटभन्दा लामो भएको कारण एड धेरै बजेको र कमाइसँग सम्बन्धित भिडियो भएको कारण आरपिएम समेत राम्रो भएकै कारण भिडियोमा यति धेरै इन्कम हुन पुगेको हो। यसै च्यानलमा अर्को यसभन्दा धेरै भ्युज पुगेको भिडियो समेत रहेको छ। करिब 9,84,000 भ्युज पुगेको छ, तर मात्र 5 मिनटको भिडियो छ। नेताहरूको पढाइको विषयमा चर्चा गरिएको छ। यस भिडियोको कमाइ भने निकै कम छ, 413 युएस डलर अर्थात् करिब 57,000 नेपाली रूपैयाँ यस भिडियोबाट कमाइ भएको छ। भिडियोको भ्युज अघिको भिडियोभन्दा पनि धेरै छ, तर इन्कम आधाभन्दा पनि कम छ। छोटो भिडियो भएको र आरपिएम कम भएकै कारण यस भिडियोमा इन्कम कम हुन पुगेको हो। यस च्यानलमा हामीले युट्युबमा भिडियो कसरी राख्ने, च्यानल मोनिटाइज कसरी गर्ने, युट्युबमा ब्याङ्क कनेक्ट गर्ने प्रोसेस लगायत जानकारी समेटी नयाँ भिडियो राख्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। भिडियोमा एउटा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।